राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन सुवार, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हाम्रो कार्यक्रममा हामीसँग सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टजी हुनुहुन्छ। सुदूरपश्चिम प्रदेश सरकारको उहाँ पहिलो मुख्यमन्त्री हो र उहाँले अर्को पनि एउटा सौभाग्य प्राप्त गर्नुभएको छ। उहाँ 5 वर्ष मुख्यमन्त्रीका रूपमा रहनुभयो। यद्यपि पहिलो कार्यकालमा पनि दुई पटक सरकार परिवर्तन भएको हो, तर दुवै पटकको सरकार परिवर्तनमा उहाँ नै मुख्यमन्त्री रहनुभयो। अझ अर्को पनि उहाँले सौभाग्य प्राप्त गर्नुभएको छ। सुदूरपश्चिम प्रदेशको पहिलो कार्यकालमा, प्रदेशसभाको पहिलो कार्यकालमा सुरुमा 4वटा पार्टी रहेका थिए। पछि नेकपा माओवादी केन्द्र र नेकपा एमाले एकीकरण भएर नेकपा बन्यो। केही महिनापछि अदालतको आदेशपछि नेकपा विघटन भयो। पुनः नेकपा माओवादी केन्द्र र नेकपा एमाले पूर्ववत अवस्थामा फर्किए। त्यसपछि केही घटनाक्रमहरू भएर सुदूरपश्चिम प्रदेश सभामा 6वटा पार्टी बन्न पुगे। त्यो दुवै पटक तत्कालीन मुख्यमन्त्री त्रिलोचन भट्टजीले प्राय सबै दलहरूको गठबन्धनको सरकारको पनि नेतृत्व गर्न पाउनुभयो। उहाँले पहिलोको सुरुको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस थियो। त्यो उहाँको अन्तिम कार्यकालको अन्त्य अन्त्यतिर नेपाली काङ्ग्रेस पनि उहाँको पार्टी, उहाँको सरकारमा सहभागी थियो। र अर्को पनि एउटा उहाँले सौभाग्य प्राप्त गर्नुभएको छ। उहाँ मजदुर क्षेत्रबाट राजनीति हुँदै सुदूरपश्चिम प्रदेशको पहिलो मुख्यमन्त्री बन्नुभएको। उहाँसँग आज हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई यो कार्यक्रममा स्वागत छ।
एकदम धन्यवाद छ।
मैले अघि पनि भने, संघीयता लागू भएपछिको पहिलो प्रदेशको, सुदूरपश्चिमको पहिलो प्रदेश सरकारको नेतृत्व गर्ने अवसर प्राप्त गर्नुभयो। यहाँले 5 वर्षको कार्यकाल आफ्नो पुरा गर्नुभयो। त्यो आफ्नो 5 वर्षको कार्यकालको एकदम आफूले अहिले पनि गौरव महसुस गर्ने, आफूलाई सन्तुष्टि हुने त्यस्तो के काम छन् सर?
पहिलो कुरा त नेपालमा सङ्घीयताको पहिलो कार्यकाल जसको जिम्मेवारी खास गरी डोटीका जनताले मलाई प्रतिनिधि पठाइसकेपछि त्यतिखेरको नेकपा माओवादी र नेकपा एमालेको संयुक्त सरकार, यो सँगसँगै पछि निरन्तर अरू पार्टीहरूको सरकार, एकल पार्टीको सरकार, यसको नेतृत्व मैले जो गर्न पाएँ। मैले राजनीति सुरु गर्दाखेरि यो तहसम्म पुगिन्छ अथवा यो ठाउँसम्म पुगिन्छ भनेर हामीले कल्पना पनि गर्ने कुरा पनि थिएन। एउटा सामान्य भारतमा काम गर्न गएको व्यक्ति पार्टीसँग लागेर पार्टीमा निरन्तर काम गरिसकेपछि जनताले विश्वास गर्यो, पार्टीहरूले विश्वास गरेर यो ठाउँमा पुगियो र त्यो सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा पनि हो। र यो सँगसँगै अब पदमा जाने कुरा त एउटा रह्यो, पदमा गइसकेपछि के गरियो भन्ने कुरा मुख्य हुन्छ। त्यो भएको हुनाले म सङ्घीयताको पहिलो अभ्यास गर्दै जाने क्रममा जग बसाल्ने काम गर्न सफल भइयो। कानुन पनि थिएन, विधि पनि थिएन, अनुभव पनि थिएन, कुनै पनि संरचना नहुँदै जो काम गर्ने मौका र एउटा जग बसाल्ने काम, खास गरेर सङ्घीयताको जग बसाल्ने कामको जिम्मेवारी पाउँदा मैले गर्व महसुस गरेको छु र त्यो जग बसाल्ने काम मैले गरेँ। र यो सँगसँगै नेपालको सन्दर्भमा अस्थिरता सबैभन्दा बढी समस्याजनक हो, जो आजको दिन हामीले बढी देख्न पाएका छौँ, दोस्रो प्रदेशको कार्यकालमा बढी देख्न पाएका छौँ देशैभरि पनि। र त्यतिखेरको अवस्थामा मैले एउटा स्थिर सरकार चलाउने मौका पाइयो र सकुशल स्थिर सरकार चलाउन सफल भएको मैले आफूलाई महसुस गरेको छु। यद्यपि त्यो एउटा चर्चा अहिले भइ पनि राखेको होला, हुँदै पनि जान्छ, मैले आफ्नो आफ्नो व्याख्या गर्ने कुरा भएन। यो दोस्रो कुरा रह्यो। र यो सँगसँगै सुदूरपश्चिम विगतमा पिछडिएको, विगतमा विकास हुन नसकेको, पहुँचमा हुँदाहुँदै पनि हामीले आम नागरिकहरूलाई त्यो अनुभूत गर्न गराउन नसकेको जो हाम्रो सुदूरपश्चिमको परिस्थिति थियो र यस्तो अवस्थामा केही न केही कामको सुरुवातहरू हामीले गऱ्यौँ। सडकहरूको विस्तार गर्ने कुरा, कृषिमा नयाँ केही न केही आधुनिकीकरणतिर ध्यान दिने कुरा, स्वास्थ्य सेक्टरमा हाम्रा जुन त्यतिखेरका अञ्चल अस्पतालहरू थिए ती अस्पतालहरूलाई व्यवस्थित गरेर एउटा आधुनिकतातिर लगेर जाने कुरा, शिक्षाको भौतिक संरचना आज मलाई लाग्छ कुनै पनि दुर्गम ठाउँ यस्तो छैन होला जहाँ मेरो कार्यकालमा शिक्षाका भौतिक संरचना नबनेको, शिक्षाका भौतिक संरचना तयार गर्ने कुरा, लगभग लगभग 60देखि 64को हाराहारीमा कानुन निर्माण गर्ने कुरा र एउटा विधिको सुरुवात गर्ने कुरा मैले गर्न सफल भएँ।
जे होस्, यहाँले एउटा विधि, एउटा संरचनालाई एउटा संस्थागत गर्ने सफल हुनुभयो, यहाँले त्यो क्लेम गरेर राख्नुभएको छ। त्यसो भने आफ्नो 5 वर्ष कार्यकालमा कुनै त्यस्तो घटना छ जुन घटनालाई अहिले मैले बिर्सिनुपर्छ, त्यस्तो कुनै अप्रिय घटना यहाँले भोग्नुभएको छ?
यस्तो मैले 5 वर्षको दौरानमा अब हामी राजनीति गर्ने व्यक्तिहरूको हिसाबबाट हेर्ने हो भने अब हर कुनै समस्याको समाधान गरेर जानुपर्छ र समाधान गर्दै जाने कुरा र त्यो कुरालाई एउटा राजनीतिक रूपबाट आएका कुराहरूलाई बिर्सिँदै जाने कुरा पनि रहन्छ। त्यस्तो कुनै अकल्पनीय त्यस्तो समस्याहरू जसलाई मैले भनौँ न धेरै ठुलो समस्या झेल्नुपर्ने परिस्थिति त मैले त्यस्तो महसुस गरेन। यद्यपि सामान्य समस्याहरू आइरहने कुरा, जसै मैले सुरुमा भने अनुभवको अभावको कुराहरू, सङ्घीयतालाई संस्थागत गर्दै जाने क्रममा कानुनका कुराहरू, संविधानमा भएका अधिकारहरू केन्द्र सरकारले अथवा केन्द्रबाट सम्प्रेषण नभएर आउने समस्याहरू र यो सँगसँगै फेरि म एउटा सामान्य वर्गबाट आएको हुनाले म प्रतिको बढीभन्दा बढी अपेक्षा आम नागरिकहरूमा, जसै म भारतमा एउटा मजदुर गर्न गएको र त्यहीँबाट राजनीति सुरु गरेर यो ठाउँमा पुगेको भए हुनाले बढीभन्दा बढी भारतमा भएका हाम्रा साथीभाइहरूले अथवा हाम्रा दाजुभाइहरूले म प्रति जुन बढी आशा राख्ने कुराहरू र त्यो आशा मैले पहिलो कार्यकाल भएको हुनाले पूर्ण रूपबाट काम पनि गर्न सक्ने कुरा पनि थिएन। खास गरी रोजगारीको विषयलाई लिएर मलाई पटक पटक खास गरी मिडिया सेक्टरबाट क्वेसन उठ्ने कुराहरू, आम नागरिकबाट क्वेसन उठ्ने कुराहरू, तपाईँले यो किन गर्न सक्नु भएन भन्ने कुराहरू, जो कुरालाई खास गरेर मैले 5 वर्षमा गर्न सक्ने स्थिति थिएन। यद्यपि त्यसको सुरुवातहरू हामीले गर्न खोज्यौँ, जसै विकास निर्माणसँग रोजगारी जोड्ने कुरा, लोकसेवा बनाएर त्यहाँ रोजगारी सिर्जना गर्ने कुरा, त्यसपछि गएर कृषिसँग जोड्ने कुरा र यो सँगसँगै स्वरोजगार कोष निर्माण गरेर स्वरोजगार कोषबाट रकम दिएर रोजगारी सिर्जना गर्ने कुरा, यी चिजहरू त हामीले गऱ्यौँ। तर म प्रतिको जुन अपेक्षा थियो, अब नेपालको व्यवस्था, नेपालको सिस्टम र नेपालको विगतको परिपाटीले गर्दाखेरि सोचे जस्तो काम मैले पनि गर्न नसकेको मैले महसुस।
हो, सरले आफैले पनि अहिले एउटा कुरा आफैले त्यो चर्चामा ल्याइदिनु भयो। सरले पहिलो मुख्यमन्त्री भएको पहिलो स्पिच नै सरको के थियो भने, म मजदुर क्षेत्र, भारतमा मजदुरको त्यो क्षेत्रबाट म आएको, काम गरेर आएको म व्यक्ति हुँ जुन अहिले मुख्यमन्त्री छु र मैले त्यहाँको पीडा भोगेको छु, नेपालीहरूको पीडा। म चाहिँ एक वर्षभित्र, 3 वर्ष भन्नुभएको थियो सुरुमा, 3 वर्षभित्र कम्तीमा पनि त्यस्तै खालको निकृष्ट काम गर्नको लागि भारत जान नपर्ने अवस्थाको सृजना गर्छु भनेर भन्नुभएको थियो, जुन अहिले यहाँले आफूले केही गर्न नसकेको अथवा जुन कुरा यहाँलाई बिजिरहेको छ मैले यो गर्न सकिनँ भनेर। के कारण थियो त सर? हामीले तपाईँले त्यत्रो एउटा आँट लिएर पहिले सुरुमा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो सुदूरपश्चिमका करिब करिब 27 लाख जनताको अगाडि, के कारण थिए जुन कारण तपाईँले ती कामहरू सुरुवात भनौँ न भनेको जस्तो सुरुवात किन गर्न सक्नु भएन त?
यसमा मैले दुई तिनवटा कुराहरू आफूले पछिल्लो चरणमा मैले काम गर्ने दौरानमा महसुस भएको र मैले अहिले पछिल्लो चरणमा अध्ययन गर्दै जाने क्रममा मैले दुई तिनवटा चिजहरू यसमा भेटाएँ। यद्यपि म धेरै चमत्कार गर्न सक्ने स्थिति त होइन 5 वर्षमा, यो आम रूपबाट बुझ्ने कुरा नै रह्यो। पहिलो कुरा त नेपालको जुन सिस्टम प्रणाली छ, खास गरी सरकारी सिस्टम जो सिस्टम छ, मन्त्री आउने जाने, सरकार आउने जाने कुरा त एउटा प्रक्रिया हो र जो थायी प्रकारको जुन सिस्टम छ त्यो सिस्टम नेपालको विधिमुखी बढी परिणाममुखी कम र परिणामको खोजी नै नहुने। एउटा सिस्टममा परिणामको खोजी हुनुपर्छ नि त। एउटा हामीले एउटा सानो उदाहरण म दिन चाहन्छु। सरकारी स्कुलहरूमा जहाँ सरकारको पूर्ण लगानी छ, तर त्यहाँ कति बच्चा पास हुन्छन्, कुन क्वालिटीमा पास हुन्छन् कोही खोज्दैन। तर त्यही कुरा त्यसको हाफ रकममा काम गर्ने टिचरहरूले प्राइभेट सेक्टरमा पढाउँदाखेरि क्वालिटीको कुरा हुन्छ, एउटा परिणामको कुरा हुन्छ। अब यो चिज नेपालको सबैभन्दा ठुलो सङ्कट हो, समस्या हो। राजनीति परिवर्तन नेपालमा 2007 सालदेखि अहिलेसम्म आइपुग्दा धेरै भए, चाहे जनयुद्धको कुरा गरौँ, चाहे शान्ति प्रक्रिया आन्दोलनको कुरा गरौँ, 62-63को आन्दोलनको कुरा गरौँ, सबै आन्दोलनहरूबाट। तर प्रशासनीय तन्त्रमा र सिस्टममा परिवर्तन हाम्रो हुन सकेको छैन अहिले पनि, र त्यो सबैभन्दा ठुलो कारण हो। मैले यो सार्वजनिक, मैले मुख्यमन्त्री रहँदैखेरि पनि यो पटक पटक यो सार्वजनिक रूपबाट बोल्दै आएको कुरा हो, एउटा कुरा। दोस्रो कुरा के हो भने हाम्रो सुदूरपश्चिम जहाँ विगतमा पनि कुनै लगानी थिएन, रोजगारी सिर्जना गर्ने लगानीहरू, अब हाम्रो खप्तड जस्ता ठाउँहरू, अपी सैपालका हिमालहरू जहाँ हिजो नेपालबाट कुनै पनि लगानी छैन, जहाँबाट कुनै रोजगारी सिर्जना गर्न ठाउँ नै छैन। मैले त्यतिखेर वित्त आयोगसँग छलफल गर्ने क्रममा एकचोटि के भएको थियो भने वित्त आयोगको कार्यक्रममा जहाँबाट कर बढी उठ्छ त्यहाँ बढी रकम दिनुपर्छ भन्ने उहाँहरूको तर्क थियो। अब कर उठ्ने ठाउँ नै बनाउनु भएन भने कर कहाँबाट आउँछ त, हैन? त्यो भनेको के हो भने यहाँ विगतमा लगानी नभएको कारणले पनि हामीले थपेर पनि त्यो खास देखिएन। दोस्रो कारण यो हो, किन काठमाडौँको नजरले सुदूरपश्चिममा त्यो कल कारखाना अरू प्राकृतिक उसमा लगानी भएन। पश्चिम सेतीका कुराहरू हामी पटक पटक भन्यौँ, पञ्चेश्वरका कुराहरू पटक पटक गऱ्यौँ, यस्ता चिजहरू जहाँ हुन सकेन, त्यस कारणले पनि रोजगारीमा थप्न सकिएन, दोस्रो कारण। तेस्रो कारण के हो भने सङ्घीयता नयाँ भएको कारणले पनि अब हामीले के गर्ने, बाहिरको लगानी हामीले ल्याउन नसक्ने, नेपालको लगानी यहाँ धेरै आउन नसक्ने र सरकारी जागिरीहरू पनि नेपाल सरकारबाट जबसम्म हामीलाई अथोरिटी हुँदैन तबसम्म त्यो दिन नसक्ने र त्यस कारणले पनि त्यो काम हुन नसकेको कुरा हो। र त्यसको अल्टरनेट मैले अघि पनि भने, मैले कृषिमा बढीभन्दा बढी ध्यान दिएँ, पर्यटनतिर हामीले ध्यान दियौँ। कोरोनाको कारणले 2 वर्ष त मलाई त कोरोनाले नै काम गर्न दिएन, त्यसले गर्दा पनि समस्या भयो। समग्रमा हेर्ने हो भने विगतको केही लगानी कम र अहिलेको सिस्टममा अलिकता त्यो प्रकारको भनौँ न तीव्रतामा काम गर्न चाहने र इच्छा शक्ति नभएको र सुदूरपश्चिमको प्राकृतिक स्रोत हुँदाहुँदै पनि त्यसलाई विकास गर्नको लागि आर्थिक स्रोतको अभाव, यसले गर्दाखेरि हुन सकेन।
ठिक, एउटा सरले एउटा अहिले गम्भीर एउटा प्रश्न उठाउनुभयो, खास गरी अहिले अब जुन वित्त आयोग छ जसले एउटा केही मानकहरू बनाएर अनुदानहरू दिने गर्छ प्रदेशहरूलाई, त्यसमा नै एउटा प्रश्न चिन्ह उठाउनु भयो र यहाँले भन्नुभयो कि यहाँ पहिले लगानी थिएन अनि यहाँ उत्पादन हुने कुरा भएन, रोजगारी सिर्जना हुने कुरा भएन, अनि अहिले त्यसको आधारमा यदि हामीलाई अनुदान आउने हो भने अभियसली फेरि त्यो अनुदान पनि घटेर आउँछ, कम भएर आउँछ। र अर्को पनि यो सँगसँगै सरले दुई तिनवटा कुरा अर्को उठाउनु भयो, हाम्रो स्थायी कर्मचारी तन्त्रको जो स्थायी सरकारका रूपमा रहन्छ त्यसको काम कार्यशैलीको कुरा गर्नुभयो। तर यो सबैमा त राजनीतिक नेतृत्व हो नि त सर, राजनीतिक नेतृत्वले नै हो नि त कर्मचारी तन्त्रमा फेरबदल गर्ने, हाम्रो प्रणालीमा फेरबदल गर्ने। यदि काहीँ कमी कमजोरी भएको छ, जुन अहिले वित्त आयोगको यहाँले कुरा गरिराख्नु भएको छ, त्यो त अहिले पनि त्यही कुराले त्यसरी नै त्यसले काम गरिरहेको छ। अन्त यो त राजनीतिक नेतृत्वको कुरा हो नि त। तपाईँ त 5 वर्ष सरकारको नेतृत्व गर्नुभयो।
होइन, यो एकदम यो कुरा एकदम बहसको विषय नै हो, किनभने राजनीतिक नेतृत्वले जुन आम नागरिकको बिचबाट जुन कुराहरू उठाएर लिएर आउँछ, नागरिकहरूले र राजनीतिक नेतृत्वमाथि जुन प्रकारको एउटा विश्वास कायम गरेर चुनावबाट प्रतिनिधि बनाएर पठाउँछ र त्यो राजनीतिक नेतृत्व पनि कस्तो भयो भने कर्मचारी तन्त्रमा लोकसेवा पास गरिसकेपछि पुग्ने, राजनीतिक नेतृत्वहरूमा चुनाव जितेपछि पुग्ने, यो एउटा एकदमै गम्भीर विषय छ। यो विषयमा बहस भएकै नै छैन, किनभने मैले चुनाव जितिसकेपछि मैले फर्केर नहेरे पनि पुग्छ, मलाई कसैले सोध्नेवाला पनि छैन। फेरि कस्तो खालको मान्छेलाई जिताउँछौँ त हामी, आम नागरिकमा पनि हाम्रो कस्तो चेतना छ भन्ने कुरा पनि थाहा छ नि त हामीलाई। हामीले त्यो भएको हुनाले पनि त्यो जिम्मेवारी जुन जुन प्रकारको जिम्मेवारी बोध हुनुपर्ने हो त्यो जिम्मेवारी बोध नभएको पनि छ। राजनीतिक नेतृत्वमाथि पनि यो क्वेसन उठिरहेको छ एउटा कुरा। र यो सँगसँगै अर्को कुरा के हो भने नागरिकका सवालहरू नेतृत्वले लिएर आउँछ, त्यसलाई विधिमा ढालेर कार्यान्वयन गर्ने काम भनेको कर्मचारी तन्त्रको हो। यो संसारको नियम नै यही हो। तर हाम्रो देशमा कस्तो भएको छ भने राजनीतिक नेतृत्वले भनेका कुराहरू पनि कर्मचारीहरूले कहिले नमानेको स्थिति र सरकारी नेतृत्वहरूले पनि भनेका कुराहरू पनि म्याच नखाएको अवस्था एउटा, एक दोस्रालाई फेरि दोषारोपण गर्ने कुरा पनि दोस्रो। तेस्रो कुरा के हो भने भाषण हामीले बढी गरिदिने, काम गर्दाखेरि त्यसको तालमेल नमेलिदिने, यसले गर्दाखेरि फेरि यो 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 एकदमै गोल चक्रमा मात्रै घुमिरहन्छ। र यो सँगसँगै फेरि अर्को के हो भने दृढ इच्छा शक्तिसहित नेपालका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर यो भनौँ न सिस्टमलाई विकास गर्नुपर्छ भन्ने कुरा छैन। सत्तामा हुँदा एउटा अवस्था, सत्ताबाट बाहिर आएपछि अर्को अवस्था। र आज हामी हेरिराखेका छौँ, मैले एकदमै भन्न सक्छु सबैलाई कुर्सी चाहिएको छ, गाउँपालिकामा कुर्सी चाहिएको छ, प्रदेशमा त्यसैको लागि दौडधुप छ, केन्द्रमा ठुला नेतादेखि शीर्ष नेतादेखि लिएर अरूको त्यसैको दौडधुप छ। यो अवस्थामा त राष्ट्र त बन्ने कुरा त समस्या छ। अर्को कुरा अब यो भनौँ न ठुला पार्टीहरूलाई जो क्वेसन उठाउँदै रहँदा नयाँ चिज जे आएको छ, नयाँ पार्टीहरू जो आएका छन् उनीहरू पनि उस्तै त हुन् भन्ने कुरा पनि हामीले देखिराखेका छौँ र बुझिराखेका छौँ। त्यस कारणले यो एउटा बहस हुनु जरुरी छ। फर्कने हामीतिरै हो, फेरि राजनीति नेतृत्वतिर नै फर्कने हो, तर गम्भीर हुनु जरुरी छ।
सर अर्को,
अर्को कुरा मैले अलिकति वित्त आयोगको बारेमा भनिहालौँ। मैले दुईवटा कुरा भनेको छु, वित्त आयोग भन्दै पनि आएको छु र एउटा एउटा छलफल पनि अहिले माथि चलि पनि राखेको छ। एउटा कुरा त जनसङ्ख्या, भूगोल लगायतको आधारहरूले जुन वितरण प्रणाली छ त्यसले विकास नभएका ठाउँहरू जहाँ कर्णाली, सुदूरपश्चिम, मधेस त्यो माथि उठ्न सक्दैन, यसलाई क्षतिपूर्ति सहित दिनुपर्छ। एउटा त्यो नदिकन उठ्दै उठ्दैन। जस्तै हाम्रो देशमा धेरै विकास त कहीँ पनि भएको छैन, तर गण्डकीको स्तरमा पुर्याउनको लागि त सुदूरपश्चिम, कर्णाली र मधेसले त बढी पाउनु पऱ्यो नि त, गण्डकीको स्तरमा पुर्याउनको लागि त। अब त्यो गरेन भने त हुँदैन। त्यसकारणले सुदूरपश्चिममा जो आर्थिक स्रोत आउँछ यहाँ भूगोल र जनसङ्ख्याको आधारमा आउँछ, त्यो सबैभन्दा कम आउँछ। त्यसकारण वित्त आयोगले सच्याउनु जरुरी छ एउटा। दोस्रो कुरा लगानी नै नगरिकन कर उठ्दैन, कर नउठेको कारणले फेरि बढी रकम पाउँदैन भन्ने जो तर्क छ त्यो पनि गलत छ।
एकदम एकदम सही एउटा ठुलो बहस सरले एकदम उठाइराख्नु भएको छ। हुन त नेपालमा त्यो अभ्यास छैन, तर कतिपय संघीयता भएका मुलुकमा एउटा अभ्यास के छ भने कुनै राज्यलाई विशेष राज्यको दर्जा दिने, हाम्रै भारतमा पनि या छिमेकी भारतमा पनि त्यो छ। अब यस सँगसँगै अर्को पनि कुरा छ, सरले आफू मुख्यमन्त्री भइरहँदा धेरै पटक सार्वजनिक रूपमा यो संघीयताको सवालमा सङ्घको भूमिकाको बारेमा अलिक आलोचनाकै दृष्टिकोणले यहाँले धेरै पटक सार्वजनिक रूपमा आफ्नो अभिव्यक्ति दिनुभएको छ। सरलाई के लाग्छ कि वास्तवमा हाम्रो सङ्घ या केन्द्रले यो प्रदेशहरूलाई बलियो बनाउन नचाहेकै हो?
यसमा दुईटा सोचले काम गरिरहेको छ। एउटा प्रशासनिक तन्त्रमा एकात्मक प्रणालीमा काम गरेको मनस्थितिले यो राम्रो तरिकाले र छिटो गर्न चाहिरहेको छैन। त्यो सबैलाई दोष दिन मिल्दैन, तर मुख्य भूमिका निर्वाह गर्नेबाट हामीले त्यो देख्छौँ। यतिसम्म हामीले कहिलेकाहीँ भेट्छौँ, मैले भेटेँ त्यतिखेर 5 वर्ष हुँदाखेरि मेरो अथवा प्रदेशमा आउने प्रमुख सचिवलाई मुख्य सचिवले कोच गरेर मात्रै पठाउने गर्थे। प्रशासनिक रूपबाट कोच गर्ने कुरा त ठिक छ, उनको लिडर भएको नाताले कोच गर्ने हो, तर सङ्घीयतामा यति गर्नुहोस् है, यति नगर्नुहोस्, योभन्दा बढी गऱ्यो भने त्यहाँ बिगड्छ, योभन्दा बढी गऱ्यो भने त्यहाँ अर्को हुन्छ भन्ने टाइपको तिनी एउटा प्रकारको कोच भएर नै आउने गर्छ। अहिले पनि त्यो, अहिले त्यो झन् बढेको छ। फेरि दोस्रो कार्यकालमा झन् सुदृढ भएर जानुपर्नेमा त्यो बढेको छ। यसको लागि फेरि राजनीतिक नेतृत्व पनि जिम्मेवार छ, किन संविधानले भनेको कुरालाई कार्यान्वयन गर्न त कसैको समस्या नआउनु पर्ने हो नि त। प्रहरी समायोजनको कुरा, निजामती ऐनको कुरा, शिक्षा ऐनको कुरा, कैयौँ साझा अधिकारका विषयहरू जो सङ्घले बनाउनु पर्ने ऐनका कुराहरू, कार्यालय लगायत अरू चिजहरू प्रदेशले गर्नुपर्ने कामहरूको बारेमा त्यो एकदम छुट्याइदिने कुराहरू, यी कुराहरू मा एकदमै कन्जुसाइ भइरहेको स्थिति छ। र अहिले आउँदाखेरि त मैले के महसुस गरेको छु त पहिलो कार्यकालमा कम देखिन्थ्यो त्यो, यदि पहिलो कार्यकालमा बढी हुनुपर्ने हो। अहिले त राज्य मन्त्रीदेखि लिएर सामान्य काम गर्दाखेरि पनि काठमाडौँ भाग्नुपर्ने परिस्थिति र प्रदेशमा बस्नेहरू पनि आफ्नो नेतृत्व आफ्नो क्षमतामाथि विश्वास नगरेर भागाभाग देखिन्छ। त्यसको पछाडिको कारण भनेको योभन्दा पहिलेको कार्यकालमा अलि ठुला नेताहरू प्रदेशमा थिए। अब सुदूरपश्चिममा सायद म सबैभन्दा कुनै राजनीतिक भनौँ सरकारको कुनै अनुभव नगरेको व्यक्ति म मात्रै थिएँ त्यतिखेरको मुख्यमन्त्रीमध्ये। मैले 5 वर्षसम्म चलाएँ फेरि, तर अरू त फेरि ठुला ठुला नेताहरूको रूपबाट अझै माथिल्लो स्तरको नेताहरूले लिडरसिप गरिराख्नु भएको थियो। तर अहिले हेर्दाखेरि त्यो देखिएको छैन। र अहिलेको पछिल्लो कार्यकाल देख्दाखेरि त यो अस्थिरता देख्दाखेरि केन्द्रमा चेन्ज हुने बित्तिकै प्रदेशमा चेन्ज हुनुपर्ने, प्रदेशका पनि नेताहरूका नेता नेताका मन्त्री हुनुपर्ने, नेता नेताका मुख्यमन्त्री हुनुपर्ने, यो जो एकदमै नराम्रो जुन परिपाटी बसेको छ यसले सङ्घीयतामाथि क्वेसन उठाउनेहरूलाई बल पुगेको छ। यो ठुला तिनवटा दलहरूले समयमा नै यसलाई सच्याउनुपर्छ। अस्ति त मैले भन्नेको सुने, अहिले हाम्रो गृहमन्त्रीले भन्नुभएको छ यो प्रदेश भनेको त के मझौला स्तरका नेताहरू थन्क्याउने डम्पिङ साइट के भन्नुभएको छ।
ठाउँ हो, त्यस्तै शब्द प्रयोग,
यो धेरै गम्भीर विषय छ। फेरि यो उहाँ सङ्घीयताको विरोधी, देशको गृहमन्त्री, तर उहाँले त्यो भाषा बोल्दा उहाँलाई नै लिएर सरकार चलाउनु पर्ने परिस्थिति तानातानै छ।
विरोधी।
फेरि कोही प्रधानमन्त्रीको अफर छ, अहिले गृहमन्त्री प्रधानमन्त्रीको अफर छ। यसले के गर्छ भने यसलाई देश विकास हुँदैन, सङ्घीयताको विकास हुँदैन। त्यसकारण यो गम्भीर विषय छ।
सर, अर्को यहाँकै कार्यकालकै कुरा गरौँ। यहाँको कार्यकालमा पनि यो खास गरी बजेट बन्दाखेरि धेरै बिचौलियाहरूको चलखेल हुने, अनि अघि यहाँले जो भन्नुभयो कि मैले सबभन्दा बढी कृषिमा फोकस गरेँ, त्यसमा मेरो बढी केन्द्र म केन्द्रित रहेँ भनेर, अनि त्यति बेलाको कृषि अनुदानमा पनि अलि बढी नै अनियमितता भएको, योजनाहरूको खरिद बिक्री हुने गरेको भन्ने त्यति बेला अलिक बढी नै चर्चा हुन्थ्यो। अहिले त्यो आफ्नो कार्यकालका ती चर्चा परिचर्चाहरूलाई यसो आफूले केलाउनु पर्दा, विवेचना गर्नुपर्दा ती कति सत्यको नजिक थिए?
अब एउटा कुरा त त्यतिखेर कृषिको कार्यक्रमहरू गर्दाखेरि एकाधा ठाउँमा सोचे जस्तो काम नभएको हुनसक्छ। 88वटै स्थानीय तहमा जो हामीले एकीकृत मुख्यमन्त्री कृषि कार्यक्रम अगाडि सारेका थियौँ त्यो सफल नै हो। फेरि त्यो हामीले मात्रै होइन कि अध्ययन गरेर मलाई लाग्छ केन्द्रीय स्तरका निकायहरूले पनि त्यो अध्ययन गरेको पाइन्छ। म एउटा बिउमा मात्रै भन्न चाहन्छु, प्रदेश सरकार गठन हुँदाखेरि हामीले बाहिरबाट बिउ खरिद गर्नुपर्ने थियो र मेरो कार्यकालको अन्तिम अन्तिम चरणमा हामी बिउमा आत्मनिर्भर भएर बाहिर पनि दिन सक्ने परिस्थितिमा बनेका थियौँ। यो हाम्रो कृषि मन्त्रालयको समग्र विश्लेषण त्यो थियो। यहाँहरूले बुझ्दा पनि हुन्छ यो कुराहरू। र त्यो भएको हुनाले एकाधा ठाउँमा कहीँ भएको हुनसक्छ। फेरि मलाई के लाग्छ भने यो योजना खरिद बिक्रीको कुराहरू, अनियमितताका कुराहरू यो जो उठ्ने गर्छन् यसका दुईटा कारणहरू छन्। एउटा हिस्सेदारी नपाएको कारणले उठाउने, यो आम रूपबाट देखिन्छ हैन। भ्रष्टाचारको विरोध के का लागि गर्ने भनेपछि त्यसबाट हिस्सा पाउनको लागि मात्रै। र अर्को के हो भने साँच्चै गडबड भएको छ भनेर उठिने। अब साँच्चै गडबड भएको छ भने त हाम्रो राज्यका निकायहरूले के हेरेर बसेका छन् त? राज्यका निकायले हेर्नु पर्यो नि, दुःख दिने काम मात्रै त गर्नु भएन नि त। हेर्नु पर्यो, अख्तियारले हेर्नु पर्यो, सतर्कता केन्द्रले हेर्नु पर्यो, हाम्रै सरकारी निकायहरू छन् त्यसले हेर्नु पर्यो र आम नागरिकले पनि त्यसलाई हेर्नु पर्यो। र त्यो यदि छ र त्यस्तो भएको हो भने कारवाहीको दायरामा ल्याउनु पर्यो। यसमा त कुनै उयो पनि छैन नि त। तर योजना खरिद बिक्रीको कुराहरू जो उठ्ने गर्छन् पछिल्लो पछिल्लो चरणमा अलि उठेको हो बढी। पहिले 2-3 बजेटमा त त्यो कुराहरू उठेको कुरा पनि थिएन। अब यसमा के भयो भने मलाई के लाग्छ भने मैले त्यतिखेर पनि भन्ने गर्थेँ, यदि त्यस्तो छ भने राज्यका निकायहरूले छानबिन गर्दा हुन्छ, गरे हुन्छ। यदि कुनै मन्त्रीले त्यो गरेको हो भने पनि मन्त्रीलाई कारवाही गर्नुपर्छ, कर्मचारीबाट भयो भने कर्मचारीबाट कारवाही हुनुपर्छ। तर अरूबाट यदि भएको छ भने पनि त्यो कानुनको दायरामा ल्याउनुपर्छ। तर खालि नामको लागि उठाउने, हल्लाको लागि उठाउने, राजनीतिक ईर्ष्याको कारणले उठाउने कुराको कुनै अर्थ छैन। र त्यतिखेर कैयौँ चिजहरू त्यसरी पनि उठेका थिए। र अहिले त के सुन्निन्छ भने यहाँको मात्रै कुरा होइन, धनगढी त एउटा सानो बजार हो, यहाँ त धेरै सानो चिज पनि एक दोस्राले थाहा पाउने कुरा नै हुन्छ।
हजुर,
काठमाडौँ जस्तो ठाउँमा सिंहदरबारको वरपर हजारौँ दलालहरू छन्, राजनीतिक दलालहरू छन्, योजनाका दलालहरू छन्, प्रशासनिक दलालहरू छन्। तीमाथि अट्याक हुनु पर्यो नि त पहिले त। त्यतापट्टि कसैको क्वेसनै नउठ्ने। मलाई लाग्छ आज सबैभन्दा बढी दलालले चलिरहेको छ, पार्टीहरू दलालबाट चलेका छन्, सरकार दलालबाट चलिरहेको छ। तर अब यो साना साना बजारहरूमा साना साना उसमा बढी चर्चा गरेर एउटा सिट त बन्न सक्छ,
भनेको अर्थ हामी यहाँ हाम्रा यहाँ खुद्रे दलालहरू छन्।
त्यसैको ऊ त जन्म नै भयो नि त। तर यो गलत हो, फेरि यसको यदि स्ट्रिक्टली विरोध गर्नुपर्छ। तर इमान्दारिताको फल के त मलाई हेर्न सक्नुहुन्छ नि त।
त्यो म प्रश्न गर्दै थिएँ तपाईँलाई।
यो नेपालमा इमान्दारिताको के फल त? जो आज मैले भोगिरहेको छु त्यही फल हो भने त
त्यसो भने एउटा सरलाई मैले नसोधुला सोचिरहेको थिएँ, किनकि व्यक्तिगत हुन्छ सोचिरहेको थिएँ, तर सरले आफैले कुरा उठाइसक्नुभयो।
के गर्न सकिन्छ भन्ने
तपाईँ सिटिङ मुख्यमन्त्री हुनुहुन्थ्यो, सिटिङ मुख्यमन्त्रीले अनि चुनावमा टिकट नपाउने अनि सिटिङ मुख्यमन्त्रीको सहयोगी भन्नुहोस् अथवा प्रमुख सहयोगीले टिकट पाउने, अथवा त्यो त खैर एकदमै पर्सनल कुरा भयो, तैपनि सिटिङ मुख्यमन्त्रीले नै या तपाईँले चुनाव लड्दिनँ अब म राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको थियो कि के कारण थियो?
होइन। त्यस्तो थिएन। कुरो के हो भने म सङ्घीय चुनाव लड्न चाहन्थेँ, किनभने 5 वर्ष रेगुलर मुख्यमन्त्री भइसकेपछि मैले जे जे कुरा सङ्घीयतामा प्रदेशमा भोगेँ त्यसको आवाजहरू उठाउँदा उचित हुन्छ, सङ्घमा जाँदा उचित हुन्छ र सङ्घमा एकचोटि ट्राई गर्नुपर्छ। किनभने आम डोटेली जनताले मलाई प्रदेशमा पठाएर मुख्यमन्त्री बन्ने मौका पाइसकेपछि यही कुराहरू माथि उठाउनुपर्छ र त्यसै जानुपर्छ भन्ने मेरो आन्तरिक सोच हो। र मैले पार्टी नेतृत्वसँग पनि यही कुरा राखेको हो। तर भागभन्डाको राजनीतिमा त्यो हिस्सा परेन। नपढिसकेपछि मैले पार्टीलाई नै जिम्मा दिएको हो। मलाई लडाउने हो भने पनि ठिक छ, नलडाउने भने पनि ठिक छ, त्यसपछिको भूमिकाको कुरा रहन्छ, पार्टीमा भूमिका निर्वाह गर्न सकिन्छ भन्ने कुरा नै हो। त्यसमा कसैले दायाँ बायाँ भएको भन्ने कुरा त त्यो केही होइन। तर मलाई अध्यक्षले के भन्नुभएको थियो त्यतिखेर, मेरो पार्टीको अध्यक्षले, अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले,
हजुर हजुर हजुर,
सङ्घको सिट नपाइने भइसकेपछि तपाईँ प्रदेशमा नै दोहोरिनुहोस् भनेर नै भन्नुभएको नै हो। फेरि मैले भने पार्टीले डिसिजन गर्छ भने ठिक छ, तर मेरो पहिलो प्रायोरिटी सङ्घ नै हो भनिसकेपछि त्यति कुरा मैले भने। फेरि मेरो एउटा बानी के हो भने मेरो लबिङ गर्ने, नेताहरूको वरपर घुम्ने, त्यो अहिले एउटा नराम्रो शब्द छ नि, चाकरी गर्ने शब्द, त्यो मैले कहिले गर्दा पनि गर्दैन, म त्यो ठिक पनि मान्दैन, मैले कहिले गर्दा पनि गरेन। यहाँहरूलाई थाहा होला मुख्यमन्त्रीमा त मेरो चर्चा होइन नि त। तर म मुख्यमन्त्री हुँदाखेरि 2 वर्षसम्म मैले के भोगेँ भने यो त फलानाले बनाएको मुख्यमन्त्री हो भनेर भोगेँ, जबकि त्यो केही पनि थिएन, पार्टीले बनाएको थियो। तर म कुनै चर्चामा थिएन, म घर थिएँ। मुख्यमन्त्रीको घोषणा हुँदा पार्टीले निर्णय गर्दा म डोटीमा थिएँ आफ्नो घरमा, सबै मान्छे काठमाडौँमा दगडिया थिए। त्यस कारण के हो भने त्यति भइसकेपछि म फर्केर मुख्यमन्त्री नै भइसकेपछि आफ्नो काममा नै लाग्ने कुरा भयो। पछि पार्टीले डिसिजन गर्यो, त्यसलाई हामीले कार्यान्वयन गऱ्यौँ, चुनाव पनि जितेँ। एउटा पार्टीकै हिसाबबाट सहयोगी भए तापनि पार्टीको हिसाबबाट नै आउनुभयो। तर मेरो क्वेसन मात्रै के हो भने नेपाली समाजमा चाहे राजनीतिभित्र होस् चाहे बाहिरी समाजमा होस्, साँच्चै राजनीतिलाई सेवाको रूपबाट लिएर अगाडि बढ्ने हो भने त्यस्तो मान्छेहरू म त गर्व गर्छु आफूमाथिको, आफ्नो काममाथि। भोलि त्यो अनुसारको एउटा मूल्याङ्कन हुँदै जाला, तर धेरै मान्छेहरू त्यसमा सन्तुष्ट भएर बस्न सक्दैन।
एकदम ठिक कुरा गर्दै हुनुहुन्छ सर। एउटा तपाईँले सङ्केतकै रूपमा भए पनि एउटा अहिलेको राजनीतिक विकृतिको एउटा ठुलो गम्भीर प्रश्न तेर्स्याउनु भएको छ। फेरि अहिले फर्केर यही सुदूर अब तपाईँको कार्यकाल पछिको अब अहिले 18 महिना भयो, तिनवटा सरकार भने अघि पनि तपाईँले केही प्रसङ्गमा कुरा गर्नुभयो। यो तिनवटा सरकार, चारवटा सरकार, 5 वर्षमा कतिवटा सरकार, कतिवटा सरकार, बिहान एउटा गठबन्धनमा सत्तापक्ष, अर्को राति फेरि विपक्ष, फेरि अर्को दिन सत्तापक्ष, फेरि हुँदाहुँदै त अब सुदूरपश्चिमको प्रदेश सभामा एउटै दलका केही व्यक्ति सत्तापक्षको बेन्चमा बस्नु भएको छ, केही व्यक्ति प्रतिपक्षको बेन्चमा बस्नु भएको छ। यो हामी संघीयता बलियो बनाउनेतिर गइरहेछौँ कि के गरिरहेछौँ सर?
यो मैले अघि पनि भने, यसले संघीयता विरोधीहरूमा बल पुग्दै गएको छ। यद्यपि त्यो सफल त हुँदैन, तर केही अप्ठ्याराहरू बढ्दै गएका छन्, एउटा कुरा। दोस्रो कुरा, यो संसदीय प्रणालीको एकदमै विकृत जस्तो देखिन्छ। यद्यपि यो शब्द त्यति राम्रो नहोला, त्यस्तो देखिन्छ, समग्रमा पनि देखिन्छ र सुदूरपश्चिममा पनि त्यो बढी देखिन्छ। अब यस्तो किन भयो त भन्दाखेरि आफूमाथि विश्वास नभइसकेपछि, जस्तै मैले आफ्नो आफ्नो उदाहरण दिन्छु। म मुख्यमन्त्री 5 वर्ष हुँदा म सायद त्यतिचोटि काठमाडौँ गएको थिएन होला 5 वर्षमा, जतिचोटि यहाँ पछिका 3 जना मुख्यमन्त्रीहरू जानुभएको होला, होइन? किन जानुभयो, कसरी जानुभयो, त्यो एउटा कुरा हो, आफ्नो विषय होला। तर त्यो भनेको के हो भने आफूमाथि विश्वास नभएको कुरा नै हो नि त। आफ्नो पार्टीको केन्द्रीय नेतृत्वलाई यहीँबाट फोनबाटै नै कन्भिन्स गर्न सक्ने क्षमता नभएर नै त होला त, या नेतृत्वले गरेको डिसिजनमाथि आफूमाथि विश्वास नभएर नै त होला त, या प्रत्येक पार्टीका प्रत्येक नेताहरूका मन्त्री बन्न चाहेर नै त होला नि त। अब यसले के गर्दै गएको छ त भन्दाखेरि क्वेसन उठाउँदै गएको छ, संसदीय प्रणालीमाथि क्वेसन उठिरहेको छ, सङ्घीयतामाथि क्वेसन उठिरहेको छ, सदनमाथि क्वेसन उठिरहेको छ। मलाई त अहिले मैले सुनेको है, मैले डिटेलमा हेर्न पाएको छैन, 18-19 महिना भइसक्यो सायद दोस्रो कार्यकाल आएको, अहिलेसम्म पनि एउटा कानुनको ड्राफ्ट तयार भएको छैन। योभन्दा ठुलो विडम्बना सुदूरपश्चिमको लागि के होला? र यसमा फेरि म आग्रह गर्छु हजुरहरूलाई, हजुरहरूले मेरो कार्यकालको 18 वर्ष हेरिदिनु, 18 महिना हेरिदिनु पऱ्यो र अहिले दोस्रो कार्यकाल 18 महिना 3टा मुख्यमन्त्रीलाई हेरिदिनु पऱ्यो। मैले आलोचना गरेँ होइन है,
ठिक छ, एउटा टास्क फेरि दिनुभयो मिडियालाई।
होइन, किनभने त्यो त हुनु पऱ्यो नि त, किन जनताको हो नि त यो कुरा त, मेरो क्वेसन होइन नि त, आम नागरिकको कुरा हो। त्यो भएको हुनाले एउटा त्यो भएको अलिक समस्या त्यहाँ सिर्जना भएको छ। अर्को कुरा त यहाँ त दल दलभित्र पनि त्यो देखिन्छ। आज एउटासँग जुडेर एउटालाई बनाइरहेको छ, भोलि अर्कासँग जुडेर अर्को बनाइरहेको छ। सबै दलहरू अछुतो छैनन् सुदूरपश्चिममा। मेरो दल पनि अछुतो छैन,
तपाईँको दलको एउटा त्यसो भए कुरा गरिहालौँ, सरले आफैले कुरा उठाउनु भएको हुनाले।
कोही पनि अछुतो छैन।
तपाईँको दलमा यही दोस्रो कार्यकालमा पहिले एकजना संसदीय दलको नेता बन्नुभयो, केही महिनापछि उहाँलाई हटाइयो। अहिले यहाँको दल नेकपा माओवादी केन्द्र सरकारमा मन्त्री पठाएको छ 3 जना, 5 जना फेरि अहिले त्यो विरोधमा किन पठाएको भनेर फेरि मुख्यमन्त्री कहाँ एउटा चिठी पठाउनु भएको छ। यो चाहिँ के हो सर?
यो मैले पनि चिठी भनौँ मिडियामा आइसकेपछि हेरेँ। मुख्य कुरा त के हो भने म संसदीय दलको नेता बन्दाखेरि पनि बहुमत अल्पमत भएको थियो।
ए
यद्यपि त्यो कुरा त्यतिखेर बाहिर आएको थिएन, किनभने त्यो म त्यो लेभलको त्यतिखेरको नेता थिएन।
बाहिर आएन।
पार्टीमा त पुरानो त म धेरै पहिलेदेखि थिएँ, तर मभन्दा ठुला नेताहरू अरू थिए, त्यस कारणले त्यो चर्चाको विषय भएन। त्यस कारणले सुदूरपश्चिममा पहिलो कार्यकालमा नै संसदीय दलको नेता बन्दाखेरि बहुमत अल्पमत भएको हुनाले यो बहुमत अल्पमत धेरै अप्ठ्यारो विषय केही पनि भएन। यसलाई स्वाभाविक प्रक्रियाले नै लिनुपर्छ। अब प्रक्रियाहरू के भयो कस्तो भयो त्यो दलभित्रको कुरा नै रहन्छ र फेरि पार्टीले हेर्ने कुरा नै रहने कुरा भयो। त्यसपछि गएर अब हाम्रो पार्टी सुरुदेखि नै सरकारमा सामेल भएको हुनाले सरकारले चाहे नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले गरेको कामको जस र अबजसको कुरा होस्, चाहे अहिलेको नेतृत्वको सरकारको जस र अबजसको कुरा होस्, त्यसको भागीदार माओवादी पनि रहन्छ। त्यसकारणले पार्टीभित्र पनि यो विषयमा बहस भएको नै छ। मैले 5 वर्ष दल चलाउँदै जाँदा म माओवादी पार्टीको दलको नेता हुँदाखेरि बहुमत अल्पमत भएको, नेकपा हुँदाखेरि सर्वसम्मत भएको, समाजवादी सहितको दल चलाउँदाखेरि पनि म दलको नेता भएर नै चलाएको हो। र त्यो भनेको के हो भने सबैको सहअस्तित्व सहित जान सक्नुपर्छ। यदि जान सकिएन भने नेता नेता रहन सक्दैन र यो सबै पार्टीको विषय पनि हो, समग्र विषय पनि हो। मैले आफ्नो जिम्मेवारीलाई सही तरिकाले वहन गर्न सक्दैन भने मलाई अरूले मानिरहनुपर्छ भन्ने जरुरी छैन अहिलेको समाजमा। त्यो पनि कहीँ न कहीँ काम गरेको हुनसक्छ। फेरि यो पार्टीभित्रको विषय, अहिले पार्टीको इन्चार्ज छुट्टै छन्, अध्यक्षहरू छुट्टै छन्, हामी केन्द्रीय नेतृत्वको हिसाबबाट हामीले बाहिरबाट त्यो हेरिराखेका छौँ। तर एउटा बहस हाम्रो पार्टीमा चलिरहेको छ। विगतमा म हुँदा दुईटा ठुला नेताहरू हाम्रो पार्टीमा थिए माओवादीमा, अहिले एक हामीसँग हुनुहुन्न, एउटा हामीसँग हुनुहुन्छ। र अहिलेको जुन परिस्थिति दलभित्र देखिन्छ यसको जिम्मेवार को हो त? टिकट दिनेहरू हुन् कि या यहाँ नेतृत्व सम्हाल्नेहरू हुन्? यो एउटा क्वेसन छ। यो बाहिर बहस भइरहेको हुनाले मैले यतिसम्म बुझेको र छलफलको विषय
एउटा अर्को विषय पनि छ सर, यो सुदूरपश्चिम प्रदेश हुन त यो सबै देशभरि पनि होला, तर सुदूरपश्चिम प्रदेशमा यो खास गरी यो गएको वर्ष भनेको 80 सालको फागुनमा तत्कालीन मुख्यमन्त्रीले रिजाइन गरिसकेपछि उहाँ अल्पमतमा परिसकेपछि जुन घटनाक्रमहरू भयो अहिलेसम्म, खास गरी यो 2081 को वैशाख 2 गते दुईजनाले मुख्यमन्त्रीको लागि दाबी गर्नुभयो, 4 गते पहिले जसलाई समर्थन गरेकोले फिर्ता लिनुभयो समर्थन समाजवादीले, एकीकृत समाजवादीले, 6 गते फेरि एकीकृत समाजवादीको नेतृत्वमा मुख्यमन्त्री नियुक्ति हुनुभयो। यसमा जुन प्रदेश प्रमुखको जुन भूमिका रह्यो नि मुख्यमन्त्री नियुक्ति त्यो गर्ने सबै प्रक्रियामा त्यो भूमिका अलिकति आलोच्य छ। यद्यपि त्यो अब हाम्रो अदालतले केही कुराहरूको फैसला गरिसकेको छ। सरलाई के लाग्छ यो जुन भूमिका रह्यो पछिल्लो पटक प्रदेश प्रमुखको?
यो विषयमा अब एउटै पार्टीको दुईजना मुख्यमन्त्रीको दावेदार भइसकेपछि स्वाभाविक रूपबाट प्रदेश प्रमुखलाई केही अप्ठ्यारो हुने कुरा स्वाभाविक नै हो। त्यो अनुसार एउटा डिल गरेर उहाँले जानुभयो र त्यसलाई अदालतले नै वैधानिकता दिइसकेको छ। पहिलो कुरा त पार्टीहरू जिम्मेवार हुनु जरुरी थियो। प्रदेश प्रमुखमाथि क्वेसन उठिराखेको छ त्यो एउटा कुरा होला, पार्टीहरू जिम्मेवार हुनु जरुरी थियो। पार्टीहरू कहीँ न कहीँ अब त्यो मिलाउन नसकेको कारणले सिर्जना भएको देखिन्छ।
अर्को एउटा तपाईँसँगै जोडिएको एउटा सवाल छ जुन अहिलेसम्म उत्तर आउन सकेन। यहाँहरूको कार्यकालमा सुरुमै सायद दोस्रो वर्ष यो प्रदेशको राजधानीको विषय निर्गल भयो, नाम पनि निर्गल भयो, प्रदेशको राजधानी पनि 2/3 बहुमतले पारित गर्यो। अब 7 वर्ष भइसक्यो, अहिले 6.5 वर्ष, अत्तो पत्तै छैन।
यो एउटा गम्भीर विषय पनि छ। मैले त राजधानीको नाउँमा डोटीमा धेरै काला झन्डाहरू देखेको हो, किन डोटीको प्रतिनिधि, तर म आउनुभन्दा पहिले नै राजधानी तल आइसकेको हुनाले मैले त्यो माथि ल्याउन सक्ने स्थिति नै थिएन, किनभने त्यो सदनलाई जिम्मा थियो। क्याबिनेटलाई जिम्मा भएको भए मलाई दोष आउने हुन सक्थ्यो होला, तर सदनलाई जिम्मा भइसकेपछि दुई तिहाईले निर्णय गर्ने कुरा अब त्यो मेरो बसको कुरा पनि थिएन। जे भए पनि यहाँ राजधानी भयो, त्यो राम्रै भएको हो। फेरि राजधानी बनाउने जो समिति बनाएका थियौँ त्यसमा पनि हाम्रो एकमत नै थियो सबै दलहरूको। नामाकरणको विषयमा कैयौँले टिका टिप्पणी गरे, सुदूरपश्चिम किन नाम राख्यो भनेर। मैले त्यो सबै दलहरूसँग त्यतिखेर छलफल गर्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग त्यतिखेर एमाले नेकपा भइसकेको स्थिति थियो र सुदूरपश्चिम नै नाम ठिक हुन्छ भन्ने सबैको साझा नै थियो। एकदम जोससहित भनौँ न, उत्साहसहित हामीले त्यो नाम पनि गऱ्यौँ, राजधानी पनि तोक्यौँ र त्यो सँगसँगै एउटा अर्को पनि तोकेका थियौँ। त्यो भनेको डोटीमा रहेका जो हिजोका क्षेत्रीय निर्देशनालय थिए त्यो प्रदेशका निर्देशनालय रहनेछन् र अब बन्ने निर्देशनालयहरू त्यस्ता प्रतिष्ठानहरू डोटीमा नै कायम हुनेछन्। किनभने त्यसको पनि एउटा भनौँ न आफ्नो आन्दोलन थियो, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ भनेर त्यो तिनवटा चिज हामीले पास गरेका थियौँ। र दुईवटा चिज त कार्यान्वयनमै नै छ, एउटा चिज कार्यान्वयन गर्न सकेन, मैले आफ्नो कार्यकालमा सकेन भनौँ।
किन सकेन? प्रदेशको आफ्नो भूगोल नभएको र प्रदेशको भूगोल जग्गा नभइसकेपछि नेपाल सरकारले जग्गा नदिएको कारणले, अरू कुनै कारण होइन। प्रारम्भिक हामीले डिजाइन गऱ्यौँ, प्रारम्भिक कामहरू पनि गऱ्यौँ, नक्सान पनि गऱ्यौँ, तर नेपाल सरकारले जग्गा नदिइसकेपछि हामीले काम गर्न सकेनौँ। यतिसम्म भयो कि मैले यहाँबाट क्याबिनेटले पास गरेको र सदनले पास गरेको फाइललाई वन मन्त्रालयको एउटा शाखामा कमसेकम 6 महिनादेखि 1 वर्षसम्म थन्क्यो। एउटा प्रदेशको मुख्यमन्त्री आफै गएर त्यो शाखामा त्यो फाइल लिएर मन्त्रीसँग पुर्याउँदाखेरि पनि त्यो कार्यान्वयन गर्न सकिएन। मलाई लाग्छ अहिले पनि जग्गा नभएको कारणले नै बनाउन नसकिएको हो। र पछिल्लो चरणमा म अन्तिम समयमा मैले एउटा अर्को प्रस्ताव राखेको थिएँ, जग्गा प्रदेशको नाउँमा नगर्ने हो भने पनि भोगाधिकारको रूपबाट निर्णय गरिदिनुहोस् र राजधानीको काम सुरु हुन्छ भनेको, तर त्यो पनि भएको जस्तो लाग्छ। र पछिल्लो चरणमा त सरकार नै अस्थिर भएपछि यतापट्टि ध्यान पुगेको छैन, तर यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने नै हो।
सर, अब हुन त अघि यहाँले केही कुराको प्रमाणसहित यहाँले दाबी गर्नुभयो कि हामीले कमसेकम पनि 5 वर्षमा आफू यो बिउमा हामी आत्मनिर्भर बनेर पनि अझ बाहिर निकासी गर्ने त्यो अवस्थामा हामीले पुर्यायौँ भनेर भन्नुभयो। अब पहिले केन्द्रीकृत राज्य प्रणालीका कारणले सबैतिर समानुपातिक रूपले अथवा सन्तुलित विकास हुन सकेन भनेर संघीयता आयो भनेर हामीले भन्यौँ। तथ्याङ्कहरूले चाहिँ भर्खरको ताजा तथ्याङ्कले पनि के भन्छ भने सुदूर 7वटा प्रदेशमा सुदूरपश्चिम सबैभन्दा बढी गरिबीको रेखामुनि रहेको प्रदेशका रूपमा रहेको छ, भनेको सबभन्दा गरिब प्रदेशका रूपमा रहेको छ। हाम्रा समस्याहरू, हाम्रा चुनौतीहरू पहिले र आजभन्दा 30-40 वर्ष अगाडिका र अहिलेकोमा धेरै तात्विक फरक छैन। हामी कहाँ चुकेका हौँ? यहाँको लोकल गभर्मेन्ट चुकेको हो, प्रदेशको लोकल गभर्मेन्ट के भन्छ हाम्रो नेतृत्व चुकेको हो, या हाम्रो सोच गलत हो, भएको चाहिँ के हो?
अब यसमा क्रमिक रूपबाट केही सुधार त भएको नै छ, तर त्यसले सन्तुष्ट हुने ठाउँ छैन। यसमा मलाई के लाग्छ भने प्रदेशको 6 वर्षकै कार्यकालले धेरै ठुलो आँकडाहरू परिवर्तन गर्न सक्ने
तर एउटा बाटो त हुन्छ नि त सर, एउटा।
परिस्थिति होइन। अनि त्यसको बाटो त सुरुवात त भयो, फेरि बाटै नभएको भन्ने होइन। मैले समग्रमा हेर्ने हो भने त्यसको सुरुवात त भयो, तर प्रदेशमा आउने 20-25 अरबले मात्रै, प्रदेशमा आउने जो अनुदान छ हामीलाई 20 अरबदेखि 25 अरबको हाराहारीमा बजेट बन्छ जहिले पनि। मेरो कार्यकालमा त्योभन्दा बढी जान सकेन। अब त्यसले मात्रै यो सबै चिजलाई अगाडि बढ्न सक्ने स्थिति देखिएन। सुरुवात भयो, जस्तै कृषिको कुरा गऱ्यौँ, जसै स्वास्थ्यमा हामीले धेरै परिवर्तनहरू गऱ्यौँ, यद्यपि व्यवस्थापनमा कहीँ न कहीँ समस्याहरू छन्। यही सेतीमा म पहिलो दिन जाँदा, यद्यपि सेती नदेखेको होइन, हिजो म मुख्यमन्त्री नहुँदा पनि जान्थेँ, तर मुख्यमन्त्री भएर जाँदाखेरि एउटा एक्सरे मसिन पनि थिएन। यहाँहरूले तथ्याङ्क बुझ्न सक्नुहुन्छ। अहिले कमसेकम एमआरआईसम्म मेरै कार्यकालमा त्यो दिन सफल भयौँ र अरू जिल्लाहरूमा पनि त्यो छ। र यो सँगसँगै फेरि रोजगारीको कुरा हो। रोजगारी जति मैले अघि पनि भने, जति मैले चाहेको र गर्नुपर्ने त्यति नभए तापनि केही न केही सुरुवात भयो। विकास निर्माणका काममा जाँदाखेरि सिजनली रोजगारी सिर्जना पनि भयो। यसले केही न केही सुरुवात त भएको छ, तर सन्तुष्ट हुने ठाउँ छैन। र यसमा प्रदेशले मात्रै धेरै आँकडाहरूमा धेरै ठुलो चेन्ज ल्याउन सक्ने परिस्थिति पनि होइन हाम्रो यहाँको आर्थिक अवस्थाले हेर्दाखेरि। तर मलाई लाग्छ नेपाल सरकार र प्रदेश सरकार, मैले त्यो प्रयास गरेँ। मैले एउटा उदाहरण भन्छु, मेरो कार्यकालमा एकै वर्ष सङ्घीय सरकार र प्रदेश सरकारको साझेदारीमा 12वटा सडक कालोपत्रे गर्ने 9 जिल्लाका 12वटा सडक एकै वर्षमा मैले ल्याएको हो होइन। त्यो किनभने त्यो पहल गर्यो भने त्यो पनि हुन्छ, बजेटमा ल्याउने कुरा। जस्तै पश्चिम सेती सुरु गरिदियो भने, यहाँका विद्युतीय कामहरू सुरु गरिदियो भने, कृषिमा भनौँ न हाम्रो पर्यटकीय रूपबाट अलि लगानी केन्द्र सरकार र प्रदेश सरकारको लगानीहरू बढ्दै गयो भने र त्यो चिजहरूलाई हामी चेन्ज गर्न सक्छौँ। तर प्रदेशकै उसले धेरै सम्भावना कम छ र नेपाल सरकारले जुन बजेटको लगानी यहाँ गर्नुपर्ने, मलाई लाग्छ केही दिन पहिले बजेट आयो, समग्रमा बजेट एकदम राम्रो बजेट छ, सबैभन्दा राम्रो बजेटको रूपबाट मैले हेरेको छु, मैले आफूले त्यो मूल्याङ्कन गरेँ। तर सुदूरपश्चिमको हकमा हेर्दाखेरि अहिले पनि बजेट सन्तुष्ट हुने लायक बजेट छैन। र त्यसको जिम्मा त यहाँबाट जाने 32 जनाले लिनु परेन, 32 जनाले लिनु पऱ्यो, 32 भन 16 जनाले लिनु पऱ्यो नि त। 16 जना प्रतिनिधि सभाका, 8 जना राष्ट्रिय सभाकाले लिनु पऱ्यो नि त। जनताको कुरा भोट लिएर चुनाव जितेर जाने, मन्त्रीको लागि पनि दौडधुप हुने, तर बजेट ल्याउन नसक्ने भने त गल्ती कसको? उनीहरूको पनि त गल्ती हो नि त। त्यसकारण यो कुरालाई पनि ध्यान दिनु जरुरी छ यहाँका नेतृत्वहरूमा। फेरि अर्को कुरा यहाँले भने जस्तै कहीँ न कहीँ हाम्रो सोच पनि विकेन्द्रित छ है। फेरि विकेन्द्रित किन छ भने कुनै योजनाहरू सुदूरपश्चिममा ल्याउनुपर्छ भन्ने हाम्रो सोच एकरूपतासँग आउँदैन कि मेरो ठाउँमा आयो भने ठिक छ, मेरो ठाउँमा आए ठिक छ, होइन भने विरोध गर्नुपर्छ भन्ने जुन विकेन्द्रित सोच छ त्यसले पनि गडबड गरे।
हजुर, छरिएर आउँछ भनेको यसो हाम्रो यो विकासको समृद्धिको सवालमा हाम्रा यहाँबाट जनताको मतबाट जाने हाम्रा नेताहरू जनप्रतिनिधिहरू एक ठाउँमा छैनन्,
एक ठाउँमा पनि छैनन्, गम्भीर पनि छैनन् र बजेट ल्याउन सक्ने सामर्थ्य पनि राख्दैनन्, छैन।
क्षमता पनि छैन, सामर्थ्य पनि छैन। त्यसो भने अब हामी लगभग लगभग अन्त्यतिर छौँ। एउटा टिप्पणी गर्न चाहनुहुन्छ? तपाईँको पार्टी नेकपा माओवादी केन्द्र पनि अहिले सरकारमा सहभागी छ। यो सरकारको आयुको बारेमा केही कल्पना गर्न सक्नुहुन्छ कि कहिलेसम्म यो चल्ला भनेर?
होइन, यो यसको त अब यसको बारेमा त अहिले नै के भन्न सक्ने कुरा नै भएन। पहिलो कुरा त के छ भने यो पछिल्लो अलि ट्रेन्ड ठिक बनेको छैन, किनभने माथि केही असर भयो भने तल पनि असर हुने जुन छ त्यो ठिक छैन। यसको लागि तिनवटा ठुला पार्टीहरू गम्भीर हुनु जरुरी छ।
यहाँ त त्योभन्दा पनि बढी देखिरहनु भएको छ त।
म यति मात्र भन्न सक्छु माथि यो माथिको चेन्जसहितको तलको चेन्जमा। अर्को कुरा यहीँबाट त सरकार चेन्ज हुँदैन, हुने भनेको माथिबाटै हो। अब माथि एक ठाउँमा सदासम्म रहिरहन्छ,
भनेको हामी सङ्घीयतामा केन्द्रीकृत अभ्यासहरू गरिरहेछौँ,
जान वा अन्जान रूपबाट त्यतैपट्टि हाम्रो जोड छ। यो गलत छ। यो केन्द्रीय नेतृत्वहरूले पनि पुरै माथि खिच्ने गलत छ र तलबाट जनप्रतिनिधि भएका सांसदहरू पनि 2 लाखको बजेट हाल्नको लागि काठमाडौँ भाग्नुपर्ने जरुरी छैन।
माथि दौडिने।
म भागेन, अहिले पनि भाग्दैन, म फेरि अहिले पनि भन्दैन। अहिले खाली पनि हुँदाखेरि पनि यहीँबाट हुनुपर्छ र समग्रमा हुनुपर्छ। मैले भने वित्त आयोगबाट लडेर ल्याउँ न। सुदूरपश्चिमले विगतमा केही पाएन, क्षतिपूर्ति लिन सक्ने आँट बनाउनु पर्यो नि त, त्यसको लागि एकता हुनु पर्यो। जब 25 अरबको बजेट 50 अरबमा झाड्ने बित्तिकै त काठमाडौँबाट किन चाहियो त हामीलाई? हामी यहीँ गर्न सक्छौँ न, तर यतापट्टि हाम्रो ध्यान छैन। यो समस्या।
त्यसो भए जाँदा जाँदै अब हुन त यो कार्यक्रम प्रसारण हुने बेलासम्म हाम्रो सरकारको आगामी आर्थिक वर्षको बजेट प्रस्तुत भइरहेको हुनेछ। सरकारलाई केही सुझाव दिन चाहनुहुन्छ आफ्नो 5 वर्षको अनुभवको आधारमा?
सरकारको मैले योभन्दा पहिलेको कमल शाहजीको सरकारलाई पनि सुझाव दिएको थिएँ, किनभने हाम्रो पार्टी पनि सहभागी भएको हुनाले मैले पञ्चवर्षीय योजना निर्माण गरेको हो 82सम्मको लागि।
हजुर,
82सम्म कति 5 वर्षको छ, त्यसमा सुदूरपश्चिमको समग्र खाका छ। त्यसलाई मात्रै कार्यान्वयनको चरणमा लगेर जाने हो भने यसको एउटा गोरेटो तयार हुन्छ र त्यसैमा हामीले मैले भने माथिबाट बजेट बढीभन्दा बढी ल्याउन सक्नुपर्छ। एउटा सरकार चेन्ज हुने बित्तिकै सबै कार्यक्रमहरू चेन्ज गर्नुपर्छ भन्ने मानसिकता राख्नु हुँदैन। हाम्रो नेपालमा त्यो देखिन्छ, एउटै पार्टीको पनि एउटा नेता सरकार भयो भने अर्को नेता भयो भने उसले पनि चेन्ज गरिदिन्छ। यो अस्थिरताको खेल हो, विकासको अस्थिरता यसलाई भन्न सकिन्छ। राजनीति अस्थिरता भनेको मन्त्री बन्ने हो, तर विकासको अस्थिरता पनि एउटा हुन्छ, जो एउटा गतिमा गएको विकासलाई रोकेर अर्को सुरुवात गर्ने भनेको यो विकासको अस्थिरता पनि गर्नुहुन्न। र सरकारलाई मेरो यही सुझाव रहन्छ, निरन्तर र राम्रा कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्छ। कार्यक्रममा परिणाम राम्रो आएको छैन भने चाहिँ अल्टरनेट कार्यक्रम ल्याउनुपर्छ र परिणाममुखी कार्यक्रम आउनुपर्छ र आशा गर्ने कार्यक्रमहरू ल्याउनुपर्छ र यसको लागि मेरो सपोर्ट नै रहन्छ। यदि त्यो भएन भने आलोचनात्मक विरोध पनि रहन्छ।
हस्, यहाँको एउटा शब्द कि विकासको अस्थिरता, यही शब्द दुईटा शब्दबाट आजको कार्यक्रम बिट मारौँ। आइदिनु भयो सर, यति राम्रो कुरा गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद छ हजुरलाई पनि।
हवस् त, आजलाई यो कार्यक्रमबाट बिदा लिने बेला भयो। आदरणीय दर्शकवृन्द, आज हामीले सुदूरपश्चिम प्रदेशका सबभन्दा पहिलो मुख्यमन्त्री जसले आफ्नो पुरै कार्यकाल सफलतापूर्वक पुरा गर्नुभयो, पूर्व मुख्यमन्त्री त्रिलोचन भट्टजीसँग हामी आज कुराकानी गर्दैथ्यौँ। यो कार्यक्रममा अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि यही बेला कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।